सावित्री डन।
अ भाइ,
हजुर दाइ।
मैले त तिमीलाई चिना चिना जस्तो लाग्यो नि।
दाइ, मलाई पनि त्यस्तै लाग्यो, न पुरानो सम्बन्ध छ कि?
तिमी त तल्लो घर काकाको छोरा जस्तो पो लाग्यो मलाई।
ओहो, सुभाष दाइ होइन तपाईँ? नमस्कार।
आहा, आज त मलाई ढुङ्गा खोज्दा देउता मिला जस्तै भयो। अनि विष्णु भाइ, तिमी चाहिँ कता हिँडेको?
सुभाष दाइ, सावित्री दिदी यही टोलमा हुनुहुन्छ अरे, सुनेर आएको।
म पनि सावित्री यतै छन् भन्ने सुनेर खोज्दै आएको भाइ। ल जाउँ, हामी सँगै जाउँ। ल जाउँ भाइ सँगै।
ओ मनि दाइ, सोरालाई चाहिँ म समातिदिन्छु।
चिज हो नि यार, यसलाई दाइमे जान छ यसका बाजेको।
यो प्लटिङ त पुरै खतम बनाउनु भयो।
ल यहाँ एकछिन बसेर सल्लाह गर्नु पर्यो। ल साह्रै भएन गाँठी। ल केटा, यहाँ आएर बसौँ र यसो गफ गरौँ यहाँ बसेर। तेरिका।
ल कति गाह्रो यार।
होइन लामा, आजभोलि यो सावित्री डनको ग्याङ बढ्दै बढ्दै गएको छ, के हुन लाग्यो?
के गर्नु टुपी दादा, तपाईँले त्यो सावित्री डनसँग कहिले पनि आँट गरेर पैसा उठाउन सक्नु भएन।
के भनेको कृष्ण, अलि सुहाउँदो कुरा गर न यार।
सही भन्नुभएको छ नि टुपी दादाले, आइमाई मान्छे हो, कुट्न मिलेन।
छेउमै भेट्दाखेरि त हान्ने गोरुले जस्तो हेर्छ त्यो सावित्री डनले, झनै हातै हाल्यो भने त टुप्पी दादाको के हालत होला।
हेर्नु टुपी दादा, हात हाल्ने थर्काउने कुरा गर्नुभयो भने त यो जुनियर पैसा उठ्छ जस्तो लाग्दैन सावित्री डनसँग।
टुपी दादा, त्यो फ्याउरीसँग कसरी पैसा उठाउने भन्ने मेरो दिमागमा एउटा आइडिया आयो।
ओहो, आजभोलि तैँले धेरै राम्रो सोचेर भन्न लागिस् त। भन भन धर्मा, के भन्न लागेको?
नाम पनि धर्म, धर्मकै विषयमा सोचेर बस्या होला नि। होला होला।
त्यो फ्याउरीसँग तपाईँले साउभन्दा ब्याज बढी खाइसक्नुभयो, त्यो जाब साउ छोडिदिनुहोस्।
ए, आजकल त धर्म कर्मको कुरा निकै गर्न लाग्छस् होइन? भनेपछि मैले तँलाई पुरस्कारको व्यवस्था गर्नु पर्यो होइन?
हो नि टुपी दादा, यस्तो राम्रो सल्लाह दिनेलाई त पुरस्कारै दिनुपर्छ।
हो त केटा हो, मैले यसलाई पुरस्कारै दिनुपर्ने हो त।
हो नि टुपी दादा,
पुरस्कार दिनै पर्यो नि।
टुपी दादा क्या राम्रो पुरस्कार दिनुभयो। अब म हिँडेँ।
हेर केटा हो, लामा रिसाएर गयो, जाऊ गएर फकाएर लिएर आओ।
हस् टुपी दादा, हुन्छ।
हुन्छ हुन्छ।
होइन, हाम्रो सावित्री डन कहाँ जानुभयो होला आज? कतै पनि हुनुहुन्न त।
सावित्री डनलाई खोज्दै खोज्दै हिँडेको, खोइ कता जानु भएको छ थाहा छैन।
खोइ कहाँ जानुभयो होला, म पनि खोजेर हिँडेको हिँडेको छु।
सरस्वती दिदी, सावित्री डन एका बिहानै कता हिँड्नुभयो? हामीलाई कहिले पनि छोडेर हिँड्नु हुँदैन थियो। सावित्री डनलाई केही पिर परे जस्तो लाग्यो मलाई त।
रन्जु, तिमीहरूलाई सावित्री डनको बानी केही थाहा छैन, तिमीहरू भर्खर भर्खर चिनेका छौ। सावित्री डन कस्तो भन्ने त मैले चिनेको छु नि।
हो र सरस्वती दिदी?
सावित्री डनको बानी मलाई थाहा छ नि।
हो र सरस्वती दिदी?
हो र सरस्वती दिदी?
हो नि,
हेर सरस्वती, उहाँको म फुपूको छोरी भए पनि उहाँको बानी चाहिँ मलाई थाहा छैन। तपाईँलाई थाहा रहेछ भन्नु न सरस्वती दिदी, मलाई थाहा छैन।
त्यति बानी थाहा छैन।
रन्जु, रन्जु, सावित्री डन कहाँ गएको तिमीलाई थाहा छ? अह, थाहा छैन नि मलाई त।
यो रन्जुलाई के थाहा होला? थाहा त अनि सरस्वतीलाई होला नि।
पार्वती दिदी, आजभोलि सावित्री डन हामीसँग बस्न खोज्नुहुन्न, एकान्तमा बस्न खोज्नुहुन्छ।
मेरो सावित्री उसको बाबा मम्मीले गाली गर्दा मनमा पिर पर्दा कहाँ गएर बस्छ भन्ने मलाई मात्र थाहा छ नि।
हो र?
हो नि।
ए भगवान, मेरो साथीहरूको भविष्य मैले कसरी उज्यालो पार्ने? मेरो अघि पछि लागिराखेका छन्, तर यिनीहरूको भविष्य अवश्य म पुरा गर्नेछु, यो मेरो वचन भयो। होइन, मेरो साथीहरूको मात्रै चिन्ता होइन, मलाई त्यो गाउँघरको दुखी बाबुआमाको धेरै चिन्ता छ। यो टुप्पीको ऋण ल्याएर मैले ठुलो गल्ती गरेछु। यसले मलाई पानी मुनिको गोहीले बरु छोड्ला, यो टुप्पीले मलाई छोड्ने भएन। भगवान, कहिले आउला मेरो दिन भनेर बाटो हेरिराखेको छु, कहिल्यै आउँदैन। किन यस्तो? मैले के पाप गरेँ होला र यस्तो सजाय दिन्छ भगवान मलाई?
ओहो, उता टुपी दादालाई घुर्की देखाएर आएँ म, यता सावित्री डनको ग्याङ पो रहेछ। म एक्लै देखेर यिनीहरूले केही त गर्ने होइन।
ओहो, आज मेरो ग्याङ टुटिसकेको थियो। यो लामा रिसाएर हिँडेको थियो। आज यो फ्याउरीले गर्दा लामा मेरो अँगालोमा आयो। एउटा काम भए पनि यो फ्याउरीले राम्रै गरिदिए।
होइन, यो टुप्पीको पारा देख्दा दिमागै तातेर आउँछ मेरो। होइन, साउभन्दा ब्याज बढी खाइसक्यो मेरो, अरूको चाहिँ गएर पैसा उठाउँदैन, खालि मेरो पछि लागिरहन्छ। यसले मलाई कति सताउन सकेको, म त यस्तो भइसक्यो निमटेरै फ्यालिदिउँ जस्तै लागिसक्यो यो टुप्पीलाई। ओहो, म त नुनमा कुराको खेलाएर बसिरहेको छु। मेरो साथीहरू अहिले कति भौतारिराखेका होलान् मलाई खोजेर।
तपाईँ जहाँ गए पनि तपाईँलाई हामी खोज्दै खोज्दै आएर तपाईँकै वरिपरि बसिरहेका छौँ। यता हेर्नु त,
यहाँ हेर्नु त सावित्री डन।
ओहो, तिमीहरू आइपुग्यौ।
आउने डन। अगाडि हेर्नु त सावित्री डन।
ओइ टुपी, के मुकुरेर हेर्छस् मलाई? मुदेखि अरू कोही भेटाइनस्?
ओए फ्याउरी, अरूले भन्दा बढी पैसा तैँले घिचेर मरेकी छेस्, अनि तँलाई नहेरेर के तेरो बाउलाई हेर्नु मैले? आज भने सही कुरा गर।
ओए टुपी, जे भन्नु छ मलाई भन्, मेरो मरेको बाउको नाम किन लिस्? मेरो मरेको बाउको नाम किन लिस्?
मात्र नै बिहान पैसा लगाउने भएको तिमीहरूको साथी हो ढलो।
मेरो मरेको बाउको नाम निकालिस् नि, तेरो हालत यस्तै हुन्छ। टुपी हिँड यो।